मर्निङ अनि welcome back छ राला ब्लगरमा। अनि म चाहिँ घर पुछेको थियो नि त भर्खर भर्खर किचनहरू, अनि त्यो किचन पुस्नुले गर्दा चाहिँ मैले चेयर हटाएको थियो कि, सो त्यो चेयरहरू मिलाउँदै गरेको हो। अनि म चाहिँ अब फुटबल हेर्नु जानु आँटेको, तल छ त क्रिसमस, खालि क्रिसमस भन्छु तल चर्चको त्यहाँनिर। अनि त्यही भएर चाहिँ दैलोहरू सब बन्द गर्दै गरेको हो। आज चाहिँ फुटबल हेर्नु गएको, टाइगर फाइभ ग्राउन्डमा फुटबल हेर्नु जानेवाला कि रेडी हुँदैछु। हेर्नु न केसहरू कोरेको छुइनँ, लाइट अफ गरिराखिदिन्छु हो। आइराखेर छुमी बनाउनु पर्ने रहेछ हो। साह्रै बेसी लामो त बस्दिनँ होला, छिटै आइहाल्छु। मेरो चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भनेको जस्तो अब गएको गएकै हामी चाहिँ निस्केर है। के भयो ए ल अन्त म त किन तपाईँहरूले टिपेन रहेछ भन्छु नि यहाँ चाहिँ। त्यही त पुरा रहेछ, गाई चाहिँ मपुले पनि लान्दैन रहेछ आजभोलि त, नभए लान्दा हुन्छ नि है उसले पनि। ल हिजो हामी यहाँ सुँगुरको मासु किन्नु आएको यहीँ जग्गा है गैरीघर, यहीँबाट जानुपर्ने हुन्छ नि त त्यहाँ चाहिँ। त यहाँ आम्चु साइली चाहिँ मिटर उठाउँदै उठाउँदै जाने रे कि के भने आम्चु? मिटर, ए मिटर उठाउँदैन रे, मिटरको रिडिङ उठाउँदै जाने अरे हो। म चाहिँ अलिक तल गएर बस्छु, यहाँको चाहिँ उठायो नि त। ए ल good morning I happy new year. ल लर्सै आम्चु साइली त्यहाँ मिटरको रिडिङ गर्ने रे। जान्दैन तल बिहान प्रोग्राम हेर्नु, आपा माथि मेरोमा बसिरहनु भएको छ। घाम तापेर। बिचरा ल्याउनु भएछ, पर्दैन भनेको थियो नि कि ल्याउनु भएछ तर भए पनि। यहाँ भाइ कहाँबाट जानु हामी, दिखाले कि दिखालेर ओखालेर गिरिसिङ्ग। ल यहाँ हाम्रो भाइ चाहिँ यहाँ गाईकोमा गएको रहेछ, गोरुकोमा। ए मलाई त पर पो पर्खिँदै गर भनेको थियो त, आम्चु साइलीले बिर्सेछ पो, त्यहाँ पो पर्खिँदै रहेछ। यो एरियालाई चाहिँ नेव्याक भन्दो रहेछ कि, यहाँदेखि उता हुनु चाहिँ मङ्गलदलमै हो, त्यता चाहिँ गैरीघर, यता चाहिँ नेव्याक है, यता चाहिँ हाम्रो चुक्सम दाजुको घर पनि हो। अनि पारी देख्दै गरेको गाङ्ग्याप पुरा के अरे जुत्ता चाहिँ मैले छ त त्यो पुरानो जुत्ती लगाएको छु कि, अन्त यस्तो ढुङ्गामा चाहिँ स्लिप पनि हुँदो रहेछ नि हो, अन्त पुरा खेट्याप खट्याप खेट्याप गर्दैछ। चुक्सम दाजुहरू छैन रहेछ घरमा, यतै हाम्रो चुक्सम दाजुको घर चाहिँ अहिले छैन, अहिले छैन भन्दा पनि भाइचिनको घर, भाइचिन त तल दोकान चलाउँदैछ होइन। यो चाहिँ चुक्सम दाजुहरू छुट्टिएर आएको घर हो, तल्लोपट्टि चाहिँ मूल घर छ हो। अहिले म त्यो तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। कता पर्ख्यो भने कता उता कहाँ पर्खिनु अबि देख्नुभयो मेरो सुस यस्तो भइरहेछ घोचरो घोचरो गर्दै। म यहाँ तल देखाउँछु ल चुक्सम दाजुहरूको घर, ऊ तल ऊ चुक्सम दाजुको आप्पाहरूको घर, चुक्सम दाजुको घर। म अलिक यता आइपुगेँ कि यस्तो बाटो छ कि त्यस्तोमा चाहिँ अन्त यो जुत्ता यहाँ हेर्नुहोस् न, खुचुर खुचुर हुँदैछ कि, त्यही भएर चाहिँ।
ग्रान्ड फिनाले हाम्रो 6 तारिकको दिन त्यस दिन हामी सुन्नेछौँ। र साझागरी तपाईँहरूको रङ्गारङ्ग कार्यक्रमको निम्ति पहिलो
कहाँबाट जानु बाटो?
क्रिस्चियन जगतका युवाको प्रख्यात सिङ्गर एलबी बराइली र उहाँको फोकस म्युजिक ब्यान्डले पर्फर्म गर्नेछ भने दोस्रो नम्बरमा हेमकुमार राई विथ मेलोडी होप ब्यान्डले पर्फर्म गर्नेछ।
यहीबाट हो? ए यता पो जानुपर्ने थियो? ए मैले त उल्टा बाटो आएछ। हाम्रो चुक्सम दाजुको वाइफै उहाँ चाहिँ।
साँझको
ए अहिले त च्यानलको लागि यस्तो पाइप लाउनु भएको रहेछ नि। पहिला चाहिँ यो चाहिँ नभए पानीको च्यानल हो कि, पानी यहाँ खुल्ला थियो होइन, अन्त अहिले चाहिँ यस्तो बनाएछ हेर्नु न, मलाई याद पनि छैन, म नआएको पनि निकै भएछ होइन। यो चाहिँ किनभने नि धान रोप्नेहरूको लागि हो होइन, के भन्छ त तातो पानी जान्दाखेरि मात्रै हिँड्छ कि यो बाटो, याद पनि छैन मलाई त, यस्तो भइसकेछ। कहाँ पो बस्नु नि आमचुङले मलाई यहीँ बस्दै गर्नु रे फेरि, हेरौँ न कस्तो रहेछ।
आधा माले अनि बेसको साथमा स्वागत भइरहेको छ।
यस्तो पो गरेको रहेछ पानीको दामी।
औपचारिक रूपमा।
गाई गोठाला, ए बाख्रा गोठाला, गाई आएको साइला लैला कुजुसाङपो कहाँ चाहिँ थायाङ? ए लस जाउँ उता जानुहोस् बाख्रा लगेर, हामी चाहिँ यता यहाँदेखि ओह्रालो डान्स चाहिँ स्टार्ट भइसक्यो कि आम्चु साइलीको बिल उठाउनुले कि जङ्गलमा कुद्दा कुद्दा। हाम्रो यता चाहिँ जाति छ त, यो जाति पनि भएको चाहिँ छ त, सबै क्रिस्चियन गाउँ है साथीहरू हो। यहाँ पनि हाम्रोतिर पनि क्रिस्चियनहरू निकै हुनुहुन्छ होइन। अन्त यहाँ चाहिँ मेरो साथीको घर, प्रकृति मिसको होइन, बट मिस छैन होला, मिस हुनुहुन्छ? छ मिस? मिस अबै ओके के? अन्त के भन्छ त बिचरा मेरो साथी त्यो मिस हाम्रो नामलुङ स्कुलको इन्चार्ज हो नि त हो, प्रकृति मिस। अन्त भित्र हुनुहुँदो रहेछ कि क्यामेरामा चाहिँ आउनु मानेन होइन। ह्याप्पी न्यु इयर विस गरिराखेँ। अनि उसको पनि डान्स छ अरे कि, उसको पनि डान्स छ अरे कि एकछिनबाट आउनुहुन्छ अरे हो। उसको डान्स छ अरे मिसको, अहिले यसबाट आउनुहुन्छ अरे। अनि यहाँ चाहिँ के भन्छ त लालु दाजुहरूको घर, प्रकृति मिस र लालु दाजुहरू चाहिँ के भन्छ हस्बेन्डहरू चाहिँ दाजुभाइको घर हो नि त। मतलबबाट चाहिँ मिसको चाहिँ महिला भाइ होला, यता जेठा होला, लालु दाजुहरू छैन रहेछ, लक लगाएको रहेछ हो। यता सबै क्रिस्चियन गाउँ है। लालबेल दाजुको किचन, यो एरिया चाहिँ मजाको लाग्यो मलाई हुन्छ त उनीहरूको टक्कै यहाँ बिसाउने हो, हावा खाने जग्गा। अनि भित्र अलग्गै यता चाहिँ किचन होला सायदै। म त ए उहीँ पो रहेछ, ऊ पुगेछ। ए बाटो पनि रहेछ, लु फुलहरू पनि दामी दामी राखेछ। ए उहीँ रहेछ हौ। फर्स्ट टाइम आएको है म चाहिँ आफ्नै गाउँको, बट यो ग्राउन्ड बनाएर चाहिँ फर्स्ट टाइम आएको, छक्कै पर्दो होला। फुलै फुल रहेछ। खै हाम्रो आम्चुङ कता गयो? आम्चुङ ए यता रहेछ त, ऊ बाटो यता रहेछ। ऊ हेर्नु न। अन्त त हामी चाहिँ खास गरी सिधा बाटो आएपछि हुने थियो कि प्रेसिडेन्ट। आम्चुङ शैलीको बिल उठाउनुले गर्दा मलाई चाहिँ जतासुकै हिँडाइरहेको चाहिँ अहिले फर्केर जाँदा प्रेसिडेन्टको भटभटैमा चढी जानुपर्छ। ए दोसुती भन्दै हेर्नु न पार्टी कस्तो नजिक देख्दो रहेछ। मलाई त याद छैन, फर्स्ट टाइम आएको, कहाँ बस्नुपर्छ जाउँ न तपाईँले लानुहोस् न। होइन म्याच आजको मजा मजाको रहेछ। एउटा चाहिँ पेमा, ए पेमाको गाडी, एउटा चाहिँ पेमाको म्याच रहेछ, एउटा पर आगे फुवाइचुङहरूको रहेछ होइन, 990को। अन्त 990 भन्दैछ त, भन्दैछ हौ म्याच कुन चाहिँ। ए उहीँनिर ग्यालरी बस्नुपर्ने चाहिँ। ए ए हो के को, म त यहाँ झन् यसो जुत्ता लगाएर आएको छु, हेर्नु न त्यो पनि।
म त सजिलो हुन्छ भने यो जुत्ता
ए हामी सबै चुक्सम दाजुको घरदेखि आएको भए कहाँ पुग्थ्यो आम्चुङ?
ऊ पर
उपर है, उपर ट्याक्कै पुग्ने रहेछ।
उयोको घर छेउमा के अरे मेरिना पखादेखि मेरिना घर छेउमा
कहाँ हो? होइन हामी चाहिँ कहाँ गएर बस्नु भाइ?
को
यहाँतिर अम्बक छैन? पुरा अम्बक खानु मन पर्यो हुन्छ नि मलाई। यस्तो रहेछ ल ऊ हाम्रो गाउँ ठाउँमै हो यस्तो भइरहेछ होइन, हामीले चाहिँ देखेकै छैन साथीहरू हो, हामीले भन्दा मैले देखेको छुइनँ। अन्त ए देशरी मिथप हो। ए ऊ माथि रहेछ ऊ के भन्छ त फुटबल ग्राउन्ड पो के जाति चाहिँ त्यो हो बुद्ध सिंहहरूको किचन छ्या क्यान्टिन
त्यसै गरी हामी माझमा अहिले भर्खरै मात्रामा भानु
टाइगर 5 हो, फर्स्ट टाइम हेर्दैछु म त, हाँसो उठ्छ।
विशिष्ट अतिथि श्रीमान केबी सरलाई हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट पूर्ण स्वागत गर्न चाहन्छौँ।
खै पेमाहरू
उहाँलाई यस समय हामी खादा माल्य अर्पण गरिकन हामी आयोजक समितिको बाहुलीबाट उहाँलाई स्वागत गर्नेछौँ भने उहाँ रिटायर्ड टिचर हुनुहुन्छ, चित्रे निवासी केबी सरलाई हामी सम्पूर्ण समितिको तर्फबाट यो सांस्कृतिक एवं Christmas celebration new festival 2020
टाइगर 5 तपाईँहरूले कस्तो देख्दैछ, कस्तो सानो पो रहेछ त, चित्रे नेवासी रे। आमो कत्रो सानो हुँदो रहेछ पो त, कत्रो सानो हुँदो रहेछ। ground होइन हौ, ground हेर्नु न, कहाँ गएर बस्नु आम्चु?
2025 2026 को आयोजक समितिको तर्फबाट र गाउँको तर्फबाट उहाँलाई हामी स्वागत चढाउँदछौँ भने यस समय पूर्ण रूपले म फोर्थ अफिसियललाई दिन चाहन्छु र फोर्थ अफिसियलले आजको चाँडो पहिलो म्याच चाँडोभन्दा चाँडो सञ्चालन गरिदिनुहोस्।
होइन उता जाओस्, हामी कहाँ बस्नु? खै पेमाहरू, पेमाहरू खै? ए रातो सक्स लगाएर आम्चु सैलीको छोरा पेमा। ओम्बो हेऱ्यो भने त्यो छक्कै पर्छ होला, मम्मीहरू पनि आइछ भनेर। सिएमको ब्यानर लगाएछ, सिएमको ब्यानर।
हजुर,
कस्तो हुन्छ होला है फुटबल? किन गएको माथि? म माथि गएर खाइम बान्सी ल गिसा। च्याम आम्बो आया कर्महरू चाहिँ के हो?
आजको हाम्रो फुटबल
त्यसै हेरेर आउन
पहिलो म्याच RYCA versus
दोकान। यहाँ हेर्नु न, काम छोडेर क्यान्टिन थापेर यस्तो छ मान्छेहरू। यतै त फाइदा होला नि।
अब हामी एक टिमबाट
यहाँबाट पनि देख्छु के हो? देख्दैन नि, तर मजा आउँदैन नि होइन, लुकेर देख्छ।
छौँ। एक टिम फर्किदिनु अनुरोध गर्न चाहन्छु।
अब म त तलै बस्छु। ए हेर्नु न आज्ञा कर्महरू यहाँ बसिरहनु भएको रहेछ। नानु ला यो मान्छे को हो? हेड कुक जिन्दा आमा। रालाङ भर्सेस राबाङला हेर्नुपर्छ म्याच। यहाँ बस्ने हो, म त तल बस्छु, म त तल बस्छु।
ऊ हेर्नु न बेौरा कस्तो रिस उठ्दो। मिडिया पो भन्दो रहेछ हौ मलाई त, स्याम्पो साक्षी गर्दो रहेछ है।
गेस्टले बोलाउँदा त नजिकमै हुनु पऱ्यो नि।
हो रहेछ। सो हुँदैन पो साह्रै एस दिइहालेको नि। अहिले पाँचको एकछिन ल। प्रेसिडेन्ट म्याडम चुइङम खाऊ। एघारमा खानु नि। आमामा तपाईँ खानुहुन्छ? ऊ तपाईँलाई त दिनुभन्दा अगाडि झरिगयो। कान्छा दाजु तपाईँ चाहिँ कहाँ बस्ने फुटबल म्याच हेर्नु? ए यहाँ बसेर चाहिँ के देख्छु हौ, के हाँस उठ्दो तपाईँहरू त जाउँ न भनेको मान्दै मान्दैन।
Jersey number 1, Sonam Thendup, jersey number 02, Wongchukla Dawa, jersey number 05, Pempa Thendup, jersey number 06, Pempa Wangchuk, jersey number 08, Sampil, jersey number.
हो हो Nirup mummy होइन, यिनीहरू पनि आएको रहेछ, अहिले पो देख्दैछ। खै पेमा Pema पसेन? ए सब्सिडीमा पो राखिएको त्यसलाई रहेछ। यहाँ चाहिँ तपाईँको यो पट्टि चाहिँ हाम्रो के भन्छ त युथ क्लब रालाङको होइन, अस्ति माथि के भन्छ लसुङ बनाउने क्लबको केटाहरू हो, युथ क्लब युथ केटाहरू हाम्रो भाइहरू। अनि यता चाहिँ तपाईँको राबङ्ला परेको रहेछ है। टाइगर 5 फुटबल म्याच स्टार्ट भइसकेको छ। आजसम्म 0-0 छ।
ट्याप ट्याप ए कालु बजा।
काम क्याप काम क्याप भन्दैछ।
म्यान
ओइ ओइ केटाहरू 1-0 पनि सेभ गर्नु सकेन है, 2-1 2-0।
ठिकै छ त
अब ठिकै त भन्नु होला नि, तर यिनीहरूको लकै थिएन आज।
लक छैन त, कम्ती ट्राई गर्दा पनि खोइ त।
हामी चाहिँ यहाँ छ त झ्यालमुरी किनेर चाहिँ खानु आएको कि, चिया खाइसक्यो हो, चिया खाइसकेर साथीहरूको लागि झ्यालमुरी किन्नु आएको। यहाँ झ्यालमुरी स्पेसल बनाउँदैछ।
कति घटेको छ।
हाम्रो त सरिता दिएको है झ्यालमुरी चाहिँ कि, उसले चाहिँ आउनुहोस् है अरे बिहारबाट झ्यालमुरी बनिदिँदैछ यहाँ। सरिता दिएको झ्यालमुरी होइन रे हजुर। सरी नानी, मिठो बनाउँछ लाप्तो बेते, मिठो बनाउँछ लाप अरे भन्दैछु यहाँ। झ्यालमुरी बनाएर खानु।
टेबलै सानो भयो।
यहाँ चाहिँ फेरि सेकेन्ड म्याच स्टार्ट भइसक्यो। सेकेन्ड म्याच चाहिँ तपाईँको 9 बर्फुङ भर्सेस मुनाल क्लब, मुनाल एफसी अरे हौ रातो चाहिँ। अनि मुनालले चाहिँ 2 गोल लगाएको छ, हाम्रो 9 बर्फुङले 1। अब सक्नु आँटेको छ सायदै, मुनाल एफसी जितेको जस्तो लाग्दछ। अडियन्सहरू निकै थुप्रेको रहेछ है, बस्ने जग्गा चाहिँ अप्ठ्यारो रहेछ र नि। अझै 2 म्याच छ, दिनमा 4 म्याच खेलाउँदो रहेछ यहाँ चाहिँ। याकुब दाजु राम्रो खेल्दैछ अरे। यहाँ हाम्रो बहिनीहरूको डान्स स्टार्ट हुन आँटेको छ।
अन्तिम प्रस्तुति लिएर आउनुहुँदैछ इनिसाइन ग्रुप।
म चाहिँ एकछिन तल हलभित्र गएको, हलहरू छ यता स्टेजमा कि हेर्छु टाइगर 5 को लागि ग्राउन्ड कत्रो सानो।
म उहाँलाई ग्राउन्डमा निम्त्याउँदछु।
अझै त स्टार्ट भएको छैन होला ग्राउन्डभित्र पस्दा।
नृत्य टोलीहरू तपाईँ जहाँ पनि हुनुहुन्छ चाँडोभन्दा चाँडो मैदानमा आइदिनुहोस् र तपाईँको गीत पनि अहिलेसम्म आएको छैन रहेछ। नृत्य टोलीहरूले गीत साथै तपाईँको टोलीलाई लिएर ग्राउन्डको बिच भागमा आएर आफ्नो प्रदर्शन देखाइदिने म तपाईँलाई रिक्वेस्ट गर्दछु।
खै मिस चिन ए हो रहेछ।
यो नृत्य अति नै रोमाञ्चक हुनेछ। यसर्थ दर्शकवृन्द तपाईँ यताउता छरेर बस्नुभएको छ भने आफ्नो जग्गामा आएर आसन ग्रहण गरिदिने म तपाईँलाई रिक्वेस्ट गर्दछु।
थुची बस्नुहोस् न। को तरुण मलाई होइन ए।
स्टार्ट हुँदैछ, फोर्थ म्याचसम्म हुन्छ होइन, 4 म्याचसम्म। बट यो चाहिँ थर्ड म्याच स्टार्ट भयो।
आजको तेस्रो म्याच सुरु हुन गइरहेको छ। यसमा छ नामलुङ स्पोर्टिङ क्लबको विरुद्धमा मिक्स्ड अप बोइज साम्बुङको बीच हुनेछ।
उयो फोर्थ म्याच चाहिँ छ त, उयो पिङ्क कलर लाउनेले खेल्ने रहेछ। पिङ्क कलर लाउनु हुने रहेछ, कस्तो लाइट पिङ्क हुन्छ त। लाइट पिङ्क भर्सेस ब्लू हुने रहेछ। ऊ ब्लूहरू आयो। अब म चाहिँ फर्केको, साथीहरू चाहिँ बस्छ होला। गएको गाडी पाएँ ठिक्कै यहाँ आएको। हाम्रो नेता साहबको गाडी पाएँ मैले चाहिँ। सानचुनेहरू यहाँ छ। मजा आउँदो रहेछ म्याच, चार चार म्याच होइन, मजा आउँदैछ त्यो टाइगर फाइभ पनि। आएको पनि आए, आज पनि थिएछ त अन्त। ल म चाहिँ यो गाडीमा आइपुगेको। कहाँ गएको तिमी दुईजना? ए हो, तल फुटबल हेरेर आएको त त्यहाँ गाडी घुमाउँदैछ। ओके साथीहरू, आज चाहिँ छ त मेरो भ्लग चाहिँ छ त सबै फुटबलको छ होइन। फुटबलको मिन्स के भन्छ त, तल हामी ग्राउन्डमा गएर फुटबल हेरेकोहरू छ। अनि thank you so much. अनि अब म चाहिँ बेडरुममा आएको है, आउनु चाहिँ छिटै आउँछु, बट सुत्नु त त्यही हो 12-1 बज्छ बज्छ होइन। तर भन्दा पनि आजकल त म मेरो ढाकी मैले नै बुनेको ढाकी, यो चाहिँ सिरुले बुनेको ढाकी। यसमा चाहिँ के के राख्छु भने मेरो यहाँ के भन्छ त यस्तोहरू राख्छु, के भन्छ त यस्तोहरू रिमोटहरू, यो सबै हो गुजुरुम मुजुरुम आग्रम मग्रम चिजहरू राख्छु त। अनि ओके बाई बाई सबैजनालाई, अनि see you in next vlog है त। मेरो भ्लग चाहिँ छ त वान डे ग्याप गरेर आउने भ्लग हो है। कतिजनाले भन्दैछ डेली भ्लग लाग्दो रहेछ भनेर, डेली राखेको छुइनँ होइन। अहिले त्यतिको जेनको लागि गुड नाइट। के के बोल्यो बोल्यो मलाई याद छैन।